मेरो मजबुरीको फाइदा उठाछन् राणाहरूले। सालीहरूलाई मैले अहिले बेलुका अहिले त्यहाँ खाजा खुवाउँछु भनेर मेरो खुवाउँछु तिनीहरूलाई।
तेल छ होइन गाइज, खुट्टा ढोका त यहाँ।
ल यो सबले निकाल छिटो बाटो बाटोमा केटी हेर्दै हिँड्छ क्या त्यो उज्जवल दाइ र त्यो प्रशान्ते डुँडे। मेरो पास त पैसा ही नहीं है बडे भैया भन्ने रहेछ त, मुर्दारै रहेछ नि। So what's up everybody, once again welcome back to my new video. र आज चाहिँ शनिबारको दिन, अब फेरि मेरो भ्लग सुरु भइसकेको छ। र आज म कहाँ जान्छु भन्दाखेरि अब यो पोखराको नघुमेको ठाउँ कुनै पनि छैन। र आज म कहाँ जान्छु भन्दाखेरि मलाई मनपर्ने ठाउँमध्ये एक ठाउँ लभली डाँडा भन्दा अलिकति माथिको डाँडा मेथलाङ डाँडा, र मेथलाङ डाँडा भन्दा अझै अलिकति माथिको डाँडा हरियो डाँडा हो, त्यहाँ जान लागिरहेको छु। र हाम्रो यहाँ ह्यान्डसम अमितजी पनि आइसक्नु भएको छ मलाई लिन। के छ अमित सर, दुःख त दिइनँ नि मैले? राइट, कहाँ अनि दुःख त कहाँ दिन्छु त नि मैले सुखै सुख दिन्छु। ल मेरो यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला र सक्दो माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर बवाल हानिदिनु होला। ओ गाइस, दाइहरूको माया गरेर आइसक्रिम प्याक गरेर लिएर आएको आइसक्रिमको त यहाँ मावेन भइसकेको छ यार।
होइन होला, के हो?
हेलो उत्सव दाई,
त्यसै ल्याउने नहेर।
म त माया हो नि त दाईहरूप्रति। ए यहाँ छ हाम्रो प्रशान्ते, यहाँ हुनुहुन्छ हाम्रो मोडल। यो कि कस्तो पोज हो यो?
ब्लू फिल्मको हिरो
ब्लु फिल्मको हिरो अक्षय कुमारलाई रिप्लेस गर्ने।
निलो फिल्मको
एउटा लास्ट, ल लास्ट।
र साथीभाइहरू, अहिले चाहिँ म अब यहाँ बाइक चलाइरहेको छु। रमाइलो छ, रमाइलो छ। र आज मेरो पछाडि पहिलोचोटि हुनुहुन्छ अमितजी। हेलो अमितजी। रमाइलो छ, रमाइलो छ। हामी कहाँ जाँदैछौँ भन्दाखेरि यस जङ्गलै जङ्गलको बिचमा जाँदैछौँ। रैला हो रैला, जिन्दगी रैला। East west Anjan Shrestha is the best. म पहिला आएँ, दोस्रोमा हुनुहुन्छ हाम्रो श्री श्री उत्सव श्रीज्यू। हामी जाने उता तलको चौतारामा हो। के देखिएको चौतारा। र यो छ हाम्रो पोखराको सहर चट्ट। मान्छेको त कम हो त, मान्छे त फेरि भिड हो त फेरि, यहाँ त रमाइलो छ त फेरि जिन्दगी।
सोलोहरू।
कोही फ्यामिली पिकनिक आएको छन् भने कोही डेटिङ। ए उत्सव दाई जस्तो एक्लै हो, अनि म पनि त्यस्तै हो, एक्लै हो फेरि, होइन दाइ?
के?
ठिक छ नि। अहिले दुईजना त्यो हाम्रो कालु जोडी ढुकुरहरू कहाँ हो कहाँ हो। ए तेरिका, देख्नुभयो नि बाटो बाटोमा केटी हेर्दै हिँड्छ क्या त्यो उज्जवल दाइ र त्यो प्रशान्ते डुँडे।
के बोले भाइ?
अब के बोले? के?
केटी जिस्काउँदै केटी हेर्दै आउनेहरू समय लाग्छ। हामी जस्तो सरासर आउनुपर्छ नि, बल्ल पो छिटो आइपुग्छ। राइट, हेलमेट लगाएर चाहिँ हिँड्नुपर्छ है, त्यसरी हिँड्नुहुन्न। केटी जिस्काउँदै अब राम्री केटी को हो भन्दै हेर्दै हिँडेन होला, त्यही भएर ढिलो। अब उत्सव दाइ आइसक्नु भयो, म आइसक्यो, अमित आइसक्यो, खै त खै त ल ऊ केटी जिस्काउनेहरू दलालहरू आइपुग्यो, दलाल। ओ कालु दलालहरू, दलाले। ल साथीभाइहरू, गर्लफ्रेन्ड बोकेर डेटिङ कहाँ जाउँ भन्नुहुन्छ भने नि पोखरामा यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। टक्क यहाँबाट ताल पनि देखिन्छ, सिटी पनि देखिन्छ, एयरपोर्ट पनि देखिन्छ, तपाईँको डोमेस्टिक पनि देखिन्छ, इन्टरनेसनल एयरपोर्ट पनि देखिन्छ। र यी यस्ता यस्ता दलाल चाहिँ मेरो भ्लगमा देखिन्छ। दलाल यो रातो लाउने त झन् यस्तो महादलाल हो कि दलालको बाउ हुन्छ नि, फादर अफ दलाल भनेर यता चिनिन्छ। र अब हामी चढ्छौँ, ट्रेकिङ पनि गइन्छ अब एकछिनको लागि, खतरावाला ट्रेकिङ, टक टक। ए सकिसक्यो यार मेरो ट्रेकिङ यार, सुरु गर्नुभन्दा अगाडि नै खतम भयो। उज्जवल दाईको फोटो त्यहाँ रहेछ, बिरालो हो कि बाघ हो। रैला छ रैला ठाउँ चाहिँ, जे होस् आनन्दको चिल छ प्लेस चाहिँ। ल यहाँ हाम्रो दाइ पनि भ्लगर रे,
म यत्तिकै बनाउँदा होइन, यहाँ केटी मान्छे केटी मान्छे थियो, अनि त्यति क्यामेरा त्यत्तिकै बसेको साँच्ची हो,
कन्फिडेन्ट छु।
साँच्ची हो। कन्फिडेन्ट लेभलमा ड्रोन सर धरि नहानी बसिरहेको हामी।
ए
के अब आयो अब यत्तिकै।
ड्रोन त केही नै हुन्न।
ड्रोन त केही नै हुन्न।
ड्रोन सट हानेर म त के गर्ने त भनेको अब उस नै छैन, कन्टेन्ट नै छैन।
कन्टेन्ट चाहिँ हाम्रो यहाँ तल ठिक
ड्रोन ल हेर्नुहोस् हुनीको यहाँ जोडी जोडी छन् के अरे, टक्क एक जोडी दुई जोडी तिन जोडी।
जाउँ भन्ने एक घन्टा लाग्दैन।
आमा
यता जाउ न तिमी सिङ्गल छ नि त छोरो सहितको
तिमी जाऊ न उता जोडी जोडी, यता प्रशान्त
प्याकेज।
दुखै हाल्नु पर्दैन तिमीलाई। सिकिन त पाडो उपर भन्ने जस्तै
मासले।
के छ विचार अन्जन?
होइन
बिहा गर्ने उमेर त यता भयो के अरे, अब यता सोध्नु पर्ने हो, यता हो।
यता यता
हो सर के छ विचार?
मैले सन्यास लिइसकेँ यस्तो कुराबाट,
ब्रह्मचारी
ब्रह्मचारी
आजबाट मेरो बिहा कुरा छोड्दै केटा हो भने जस्तै हो नि त।
हो।
लिएर जाने बच्चा यो हैरान अझ कुकुरलाई पो
ल है यहाँ चाहिँ हाम्रो यता म्याडमजीहरूको चाहिँ फेरिमा ड्रोन्सबाट सुट भइरहेछ। हाम्रो क्यामेराम्यान दाइ चाहिँ यता हुनुहुन्छ। ओ ये सो गाइज म चाहिँ यहाँ हिँड्दै थिएँ, अघि पनि दिएको थिएँ मैले यहाँ प्रशान्तको चाहिँ फोटो देखेँ कि यहाँनिर। प्रशान्त आफूले खुब बाघ बाघ भन्थ्यो। यो तपाईँहरूको साथीलाई पनि मेन्सन गर्नु है, जसले आफूले आफूलाई बाघ भन्छ नि तिनीहरूको फोटो चाहिँ यहाँ छ कि। ल यो कस्तो खालको बाघ हो रे, यो बाघ हो कि के हो, प्लिज मलाई भनिदिनु होला, म त बुझ्नै सकिनँ। अगाडिको मूर्ति त सिंह हो, यो चाहिँ के हो? गाह्रो छ त गाइज।
ल
ए सरी यार, भिडियो भ्लग नरे, धेरै भएर चाहिँ बिर्सेछ, क्यामेरा बल्ल अन भयो। ल है त हामी लाग्यो अब कहाँतिर भन्दाखेरि पक्का डाँडातिर,
माथितिर यस्तो बाटो यस्तो छ है, हामी स्कुटरमा छौँ होइन।
चोकतिर केटा हो, चोकतिर। अब
अहिले चाहिँ मैले यो नेवा अन्जनकोबाट भिडियो गरेको होइन गाइज। अब बाटो चाहिँ यस्तो छ है,
बोल्न नि बिर्सेछ क्या
हजुर बोल्नै बिर्सेछु हौ भएको छ यार, के बोलौँ के बोलौँ नि।
लाटो। यहाँबाट देखिने भनेको यहाँबाट कस्तो देखिन्छ भने यहाँबाट चाहिँ यस्तो देखिँदैन, यहाँबाट चाहिँ यस्तो देखिन्छ कि यतापट्टि उज्जवल देखिन्छ, यतापट्टि पर्सा देखिन्छ।
तिनीहरू त आएनन् रोक्नु। हेर्नु यस्तो देखिन्छ गाइज, यता चाहिँ प्रशान्त देखिन्छ, अरू केही पनि देखिँदैन।
बुझ्दै आएको कुरा
तिनीहरू त आएकै होइनन् दाइ,
औडा त्यो तेल सिद्धियो त म्या कसम।
तेल सक्यो अरे।
यस्तो भिखारी पारेर पनि भ्लग गरेर हुन्छ, बाइकमा तेल नहाल्ने होइन।
बात तो सही है, दौड़ना तो पड़ता है।
उहाँ यहाँ तल अड्के म्या कसम म्याकुरीहरू उहाँ तल
तिनीहरूमा नै ठ्याक्क आएछ।
तेल छैन, तेल सकियो, बाटो छोड।
गयो नि त गाइजहरू यार, के भन्ने के भन्ने अब।
यस्ता हिँडेर हुन्छ मासालो भिखारी।
यस्ता मुनि
400को तेल हाल्यो भन्छ, 400को तेलले नि यति पुग्दैन।
यो मान्छेलाई रातभरि पेट्रोल चोरेको थाहा हुन्न, 400को तेल हाल्नु त खाते पाराले हिँडेर हुन्छ भिखारी पाराले।
अमितलाई अब यहाँ तेल भनेर हावा हालिदियो जस्तो। पैसा तैँले चोरेको पेट्रोल
खाजा खाउँछु भनेको मान्छेले तेल
त जाँड एउटा तेल हाल्ने पैसा नरहेछ, मा भिखारी साला खाजा खुलाउँछु भन्छ।
हजुर हो, यस्तो मुनि भिखारी,
भिखारीले मलाई भिखारी भने फेरि
ए त चस्मा पनि मागेर लगाएको, त्यो टोपी पनि मेरो हो माया कसम, यो बाइक पनि यसको हो अझै भिखारी अझै, यो गोब्रो मेरो हो,
भिखारी नै हो त। ए ल मागम मागम, छोडिदिउँ छोडिदिउँ
यो लाउ न अरे।
नाटक गर्छ साला।
छोडिदिउँ जाऊँ।
ए
निस्कि निस्कि अगाडि निस्कि, आऊ तिमी आऊ यता बस।
यो तान्दैन तान्ने स्कुटर दुईजना हिँड्यो भने
That's the real reality of Newa Anjan केटा हो।
ल भिखारीको हो थाहा भइहाल्यो।
कृपया तेल हालिदिउँ न, कताबाट कसरी हाल्ने हो खै।
मुखले मात्रै गफ दिने हो। यहाँ हात जोड्यो दाइ मलाई तेल चाहियो भन्न अनि बल्ल
ल मेरोमा तेल छ होइन गाइज, खुट्टा ढोका त यहाँ, खुट्टा ढोका, खुट्टा ढोका यहीँ।
पुरानो फेरि बक्सरहरू बिर्स्यो क्या फेरि।
ल तेल चाहियो भने गर्नु पऱ्यो नभए यहीँ भन्नु पऱ्यो।
ल
हामी जाउँ,
हामी जाउँ ल।
बजाउँ
हामी जाउँ।
जी गर्न त जी गर पहिला, जी गर्दैन त तिमी।
ए खुट्टा ढोकिसक्यो, सस्पेन्स सस्पेन्स खुट्टा ढोकिसक्यो,
खुट्टा ढोक्यो है गाइज, अन्जनले खुट्टा ढोक्यो।
सस्पेन्स सस्पेन्स खुट्टा ढोक्नु भइसक्यो।
निकालौँ त तेल हालौँ त यार, कसरी निकालेर हालिदियो
ल प्रशान्त अब एउटा टास्क दिनु पऱ्यो अनि बल्ल तेल हाल्नु, तेल हाल्न कि खुट्टा ढोक्नु पऱ्यो
ल के टास्क दिनु गाइज, ल भन्नु
त्यो बाहेक अरू अलि।
के र सबलाई नमस्ते गर्न लगाउने एकैचोटि।
त्यो त के हो, त्यो त धेरै कम
ए कति त्यो त के हुन्छ
ल हजुर
त्यो त
र? ए
ल भन्नु त, ल भन्नु
होइन? यहाँ तेल हालिदिन्छु होइन, यहाँ तेल हालिदिन्छु, माथि भनेको कुरा सब खुलाउनु पऱ्यो।
नमस्ते त अति भयो।
हो। ल सबै भनेको
त्यो 20 रुपियाँको तेल हालिदिएर 2000 खाजा कसरी खुलाउने
20 जे त्यसो जाम न त, छोडिदिनु त, जाम न
हामी जाम, हामी जाम।
हामी जाऊँ।
त, जाम त्यसो भए होइन।
के गर्छौ?
त्यो गल्ती भएको मान्छेले सोध्नुहुन्छ।
गल्ती उसको होइन, गल्ती तेरो हो।
मेरो कसरी मैले सोधेको ढुक्क हालिदिउँदा भन्यो।
साधन कसको?
हुसब दाइको भनेको नि भर्खरै मेरो होइन कुनै थाहा हो।
छोडिदियो, जाम जाम।
चाबी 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 समात ल।
चाबी समात्नु त
तेरो साधन अहिले पछि लिन आउँला। ल जाऊँ।
उज्जवललाई
ल तेरो चाबी, तेरो साधन चाबी समात।
चाबी नै नरहेछ एरियामा त यार।
ए केही सिनमा लगाएर हेरेर लट्ठीले कसलाई धम्काइ जस्तो त्यस्तो जब सिन खेलेर धम्किन्छ हामी होइन,
हामी त धम्किन्छ।
धम्किने जस्तो देखिन्छ हामी।
के छ ल छिटो भन है,
ठिक छ,
छिटो गर।
पाइप मैले चिने।
डिस्टेन्स
पाइन्ट त अनि गर्लफ्रेन्डले दिएको हुन्न त नि यतिको।
मेरो छमियाले दिएको हो त अनि।
तिमी जस्तो र भिखारी त्यसले नहालिकन हिँड्ने।
कोदार दिन्छु अहिले,
छिटो है छिटो भन न त।
निकालौँ न फेरि।
रुने ला यार गाइज यार,
कमेन्टमा चाहिँ कमेन्ट हानिदिउँ होइन, यो फेयर कुरा हो कि होइन भनेर। नेवार अञ्चलले खुब भ्लगमा म यहाँ म ऊ गर्थ्यो नि त होइन, आज रियालिटी फ्याक्ट देखिएछ है, एक्सपोज भयो आज।
औकात देखियो नि त। अझ फेरि स्टाइल मारेर त छोड्दैन नि टाउकोमाथि चस्मा लाएर।
ए यो चस्मा नि मा यता
चस्मा
ए नाङ्गे बनाउँछ नि क्या हो आज त।
चस्मा।
रुने ला गाइज, के टास्क दिने हो पहिला सोच्न पऱ्यो नि।
ल ल एउटा टास्क दिइहालौँ छिटो अनि।
ल 100चोटि उठ्दा
माथि गएर खाजा खुलाउने हो
त्यही हो टास्क, त्यही हो,
अँ खाजा।
कि ढोग्ने
खाजा खुलाउने।
ए यिनीहरू त फर्क्यो त।
कि ढोग्ने
कि खाजा खुलाउनु पर्यो?
कि ढोग्ने, के छ विचार?
छिटो छिटो,
ढोग्ने त हुँदै हुँदैन के।
खाजा खुलाउने हो?
कि खाजा खुलाउनु पर्यो?
बाटोमा त अफरोड छ कि कसो?
बाटै छैन अफरोड छ भने सिँढी सिँढी बाटो थियो त, यो बाटो त छ, बाटो त गएको हामी छ, चढेको बाटो हो।
सिँढी यो बाटो छ नि हजुरहरूले नदेखेर। हजुर
चढ्यो हो पहिला हामी त।
बाटो छैन र दाइ माथि?
यता माथि माथि छ
यता माथि छ नि, छ के?
छ क्या बाटो, उल्टो बाटो
अँ
झुकेर बाटो
गयो।
झुकेर होला।
छ, हामी माथि चढेकै हो।
हामी यो बाटो हिँडिरहेको छौँ अनि।
ल माथि चढेर ठाउँ पुग्छ।
ल मेरो टास्क कम्प्लिट, एउटाले हेल्प गरिदियो, मैले हेल्प गरेँ, भयो त कम्प्लिट।
के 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 के
अब एउटाले सहयोग गरिदियो होइन र।
हुँदैन हामीले
सोधेको मैले हो भाइ, टास्क दिएको छैन।
टाक्स दिएकै छैन।
हाम्रो टास्क त्यही हो कि खाजा खुलाउनु पर्यो कि सबलाई खुट्टा ढोक्नु पर्यो।
ल केटा खुट्टा रेडी गर।
ल यो सबले रेडी बनाएको यार।
बस बस ल, राम्रोसँग सफा गरेर।
के छ विचार अमित?
रेडी गर न खुट्टा
नयाँ जुत्ता लिएर आउने यता यार यसो।
छिटो, म त रेडी गरेछु।
म नि यहाँ रेडी छु। अनि ल खाजा खुलाउँछु, ल जाऊँ।
ल रियल हो नि?
ल है
हो
ल यहाँ प्रुफै छ, प्रुफै छ, कहाँ स्टप गर्ने प्रुफै छ यहाँ होइन।
ल ल ल प्रुफै है, स्टप।
म खाजा खुलाउँछु है।
ल
यो चाहिँ फेरि हामीले बनाएको कन्टेन्ट होइन गाइस है, यो चाहिँ रियल फ्याक्ट कुरा हो।
रियल कन्टेन्ट हो।
यो कुरामा चाहिँ अब कमेन्ट हान्ने, यहाँ नेवार अञ्चलको फ्यान को छ अब सबै एक्सपोज भइसक्यो, अब सबले औकात थाहा भइसक्यो है।
अब तेल झिक्ने कसरी त नि?
कमेन्ट हान्ने, च्यानल चाहिँ सब्सक्राइब गर्ने नयाँ छ भने चाहिँ। ल खाजा खाएको भिडियो नै आउँछ, बिलको पनि भिडियो आउँछ आज।
ल अब तेल झिक्न पर्यो। गोप्रो चाहिँ मसँग हुन्छ है केटा हो सबै।
पैसा के तिरेन भने गोब्रो पर्छ क्या।
केबाट झिक्छ नि तेल?
कहाँ निकाल्ने अब?
कहाँबाट सिक्ने
अब त्यो अब मैले पेन ल्याउ, तेल निकाल छिटो हान्छु फेरि।
हामी झिक्छौँ।
पाइप माग्ने यहाँ गएर त दुईजना
पाइप
अँ जाऊ भिडियो बनाउँदै जाऊ अनि
गएर पाइप मागेर ल्याएछ।
जाऊँ न, जाऊँ न।
दुईजना सँगै जाउँ, सँगै जाउँ।
झन् म त ओ अमित जाऊँ हुन्न, म त जान्न, कुकुर छ झन् डर लाग्छ।
कुकुर हुन्छ यो घरतिर, जाउ त।
हेलो, खै कता जाने हो र?
यता बाटो छ क्या,
पाइप छ कि छैन यार?
सानो पानी भयो हुन्छ कि धेरै पनि चाहिन्न।
पानीको पाइप मागेर ल्याइजाउँ।
कति छ तेल?
होइन पाइप पाइन्छ।
मेरो मजबुरीको फाइदा उठाछन् राणाहरूले। सालीहरूलाई मैले अहिले बेलुका अहिले त्यहाँ खाजा खुलाउँछु भनेर मेरो खुलाउँछु तिनीहरूलाई। डर लाग्यो my lord प्रभु। के गर्ने अब, आफूलाई चाहिएपछि त अब खुलाउँछु भन्नै पर्यो होइन। ए चट्ट अब हिँड्दैछु, कुकुर चाहिँ नभओस्। यहाँ जाउँ के अरे, खै कोही नै हुनुहुन्न क्या यहाँ त। यो त घर पुरै उसमा चाहिँ छ त, गोठ यता रहेछ यार। सोधौँ न। हेलो, को हुनुहुन्छ होला?
हजुर भन्नुहोस्।
एउटा सानो सहयोग चाहिएको थियो दिदी, छ होला कि छैन होला?
के छ?
पाइप छ र?
कस्तो पाइप हो?
जस्तो भयो नि हुन्छ, एक
त हिरो बन्दैछस् यस्तो हान्छु।
पेट्रोल निकाल्नलाई क्या उहाँ साधनमा तेलै सकियो, अनि स्कुटरबाट अब यति बाइक भए त अब पाइप थुत्यो निकाल्नु मिल्थ्यो, स्कुटरबाट मिलेन, त्यही भएर पाइप छ कि भनेर।
कस्तो मोटो पाइपले हुन्छ?
ए हुन्छ, झन् एकैछिन 1 लिटर निकाल्छु मैले दाइको। हेर्नुहोस्, मलाई पेट्रोल सकेर दाइहरूले साह्रै गरेर खाजाको पैसा तिराउँछु भनेर धन्य उहाँ दिदीले पाइप छ जस्तो छ अब। तर ढुक्क हुनुहोस्, खाजाको पैसा मैले तिर्छु भने पनि मैले सबै पैसा तिर्छु भनेको छैन, मैले कतै पनि केही भनेन, बोलेको पक्कै छु म।
सालीहरूलाई मैले हाफ प्लेट चाउमिनको पैसा मात्रै तिर्छु कि हुक्काको पैसा मात्रै तिर्छु माथि गएपछि। अब आफूले तेल नपाउने जेल एकछिन त झुक्नै पर्यो। धन्न यहाँ दिदीहरू एकदम मनकारी हुनुहुँदो रहेछ र यहाँ पाएँ मैले। हेलो भनिदेऊ नि त नि बाबुलाई, हेलो भनिदेऊ न, हेलो भनिदेऊ। को यो देखिएछ? को ह्यान्डसम हो त नि यो? को ह्यान्सी हो? को ह्यान्सी हो? ल आऊ जाने हो। ल ल धन्न पाइप पाइछ सर, पाइप। आहा ल उहाँ दिदीले पाइप दिनुभयो, धन्यवाद है दिदी तपाईँलाई। आहा म्या म्या। ए बोतल नि चाहियो नि फेरि है, एउटा भेटायो बोतल? हजुर बोतल त्यहाँ छ, उता नि छ अरे, त्यहाँ कता छ?
यहाँ छ, यहाँ जानु पऱ्यो।
ए औडा हान्ने यार मलाई यार, ढुक्क हो केही छैन।
बिर्गन चाहिन्छ।
ए बिरको त चाहिँदैन त, त्यो एकैछिन निकालेर एउटा बाइकमा खनाउने मात्रै हो कि। गाइज मैले पाएँ यो। आजको भ्लग के सोचेको थिएँ के के भयो जिन्दगीमा यार। ठिक छ ठिक छ ठिक छ, केही छैन। सहयोग त पाउँछु कि मैले फेरि।
लैजा मेरो गोप्रो मासला नाटक गर्छस्।
मेरो यहाँ पहिला यहाँ पाइप निकालौँ न, खिचौँ न।
तेरो काम गर्ने नि त।
ल यो है एक नम्बरको यहाँ स्वार्थी।
बढी बोल्यो है, अब तेल क्यान्सल।
त्यसलाई अझै पुगेन क्या त
बोलीमा अलिकति लगाम लगाउने गर भाइ, अन्त जवानमै पुरा ज्यान फाल्लास्।
है।
हेर मिलाउँदा
रुनै लाग्यो तेल दिनु लाग्यो। अब त्यहाँ माथि गएर सालाको के के बेच्ने थाहा छैन
यो पनि धेरै छैन क्या।
यत्रो छ यार,
आज। पाइप हेर्न, पाइप
पाइपै कत्रो छ यार।
एकचोटि झिकेर हालौँ। यहाँ त
अघि बसेको थियो क्या
थुनौँ न यहाँ,
हाफ आउँछ। पाइप धेरै भएर नि होला कि
आयो आयो
पाइप ठुलो भयो तेरो बाबु आयो
है।
आयो, कहाँबाट स्वाट्ट आएको देखेको छ नि मैले।
यो पाइप लिकेज छ होला कि,
कता न कता लिकेज स्योर छ
खै निकाल्नु त एकपल्ट, थुनाउनु त एकपल्ट।
फुक त
यसो गर न, उल्टो हाल्न, त्यो सुल्टो भयो। त्यसो के नि भन्नु, अब
यो फोहोर भएर क्या अलिकति त्यही भएर क्या
पछि सफा गरौँ न ट्याङ्की।
ट्याङ्की सफा गरौँला, के भएन।
ल
अब हुन्छ।
आयो आएन यार।
यहीँ माथि निस्किएको त किन
ए आमा के गर्ने निकाल्ने यसलाई
ओए खोला बोक्ला जस्तो गरेको
साला मुखै उ भइसक्यो यार।
मिदी पुलिसले गर्दा त्यसलाई फुक्न दिएन। ओए
उल्टो फुक्न गएको कि सुल्टो हो?
पहिला फुक्नु पऱ्यो नि त्यहाँ छ कि छैन भनेर
तेल त छ,
तेल त छ कि
अलिअलि गर्दै आयो त्यो पाइपको ऊ नै बढी भयो
त्यत्तिकै त्यत्तिकै झिक्नु होला।
ल भयो ल।
थुनौँ न यहाँ,
अलिकति अलिकति निस्क्यो भने चाहिँ
फेरि आउँदै आउनु।
थुनिदिनु पऱ्यो कि
कुन चाहिँमा ऊ छ त्यहाँ फुट्यो। ओए आयो आयो आयो
आधी तेल त भइ नै गएछ।
मासाले मैले खान्छु कि जस्तो भइसक्यो त्यसले।
छे
यत्रो गरेपछि अब
आइज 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 कस्तो नआएको र
पाइप ठुलो भयो,
त्यहाँ थिची त्यहाँ थिची पोको पोको
भयो एकपल्ट
थिच्नुपर्ने, थिच्दा आएको थियो कि, तर
छोड्न छोड।
अलिक प्रेसर बढी भयो कि बल्ल। अब त्यसरी भए पनि निकाल्नु पऱ्यो कि अन्त
यत्तिकै झिक्नु
झन् आएन क्या।
गाह्रो छ यार।
तान्छ तैँले।
त्यति भए त हुन्छ होला।
ए यसलाई तान्न दिनु।
सङ्कटसम्म पुग्यो त त्यहाँबाट त ओह्रालो छ, तल उस पुग्छ नि थाहा।
त्यो नथिच त भएन क्या उनी छैन उसै डुबे छैन।
सिधा गरौँ क्या है कि यतापट्टि हाल्ने?
सिधै हाल्नु न। मेरो पनि तेल धेरै भ्याइएर मैले त हालेको पनि त यार बिहान 500 यार।
400 हालेको त सक्यो, 500 पनि सक्यो होला नि।
म फेरि गाउँबाट आएको नि त 500 हालेर
गाउँबाट आएको अझै
अब ठ्याक्क थोप त, अब ठ्याक्क थुन त कस्तो लाँडो जस्तो आइज मुख हाल्लाई चाहिँ
बिफ हाल्छु यार म।
जा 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 जा।
माथिको मुखै बोल्छु यसरी तान्ने हो कि अनि
सर्नुहोस्
यति जति बनायो नि हुन्छ होइन। यति
ल
सर्नु नि त। आमा यो त कत्रो यार, खाते
छिटो गर्न मासला।
तानेकै होइन यत्तिकै
आइसक्यो।
त्यसरी नि तान्ने हो अब त्यसरी तान्ने।
हो त्यसरी नै हो तान्ने। अब
मैले त्यत्रो बनाइसकेँ। तुरुक्क तुरुक्क
यो त गाईले मुतेको जस्तो छ त यार।
आउँदै आउँदैन माथिभन्दा बढी त। खान अलिकति मैले यसरी आधा लिटर हुन लागिसक्यो, छिटो गर। धेरै पनि चाहिँदैन तेरो, आधा लिटर भन्छ। केटाहरूले के हो यार, 200 तेल हाल्यो भन्छन्, 300 हाल्यो भन्छन्।
भयो त्यति भए पुग्छ तिमीलाई।
400 रे।
अब अलिकति त्यो तल तल तेलै झर्दैन कि।
ए आसिम भाइको फोन आयो। हेलो
आयो आयो, अहिले त आयो मुजी।
हजुर,
मैले बल्ल जाने कि त्यो छोड्नु नहुँदो रहेछ।
म यहाँ माथि हजुर।
यति आउनु।
यो भिखारीले यहाँ तेल यति लयो,
अँ छेउको दोकान खुल्ला छ।
अलिकति भन्दा
पैसा ल्याऊ।
अँ मेरो वर्कसप बन्द छ, छेउको दोकान खुल्ला छ नि, छेउको दोकानमा देऊ।
आइसक्रिमको पैसासँग कट्टाए अब।
त्यो भएन पानी
सो गाइड्स, म चाहिँ यस्तो यो अपना काम बनता भाडमा जाए जनता भन्ने जस्तो छैन। उहाँ दिदीले मलाई सहयोग गर्नुभयो, म चाहिँ गएर thank you त भन्नै पऱ्यो है। ए बा, ए बा, यो पाइप र बोतल यहाँ छ। म्या म्या म्या, यहाँ म्या मान्छे यहाँ म्या म्या निस्किसक्यो। धन्न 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 हजुर धन्न। दिदी हजुर भयो, बल्ल बल्ल यहीँ राखिदिउँ। हस् त धेरै धेरै धन्यवाद है दिदी हजुरलाई। हस् त ल गएँ है दिदी। ए हुन्छ दिदी। सबैजना स्वार्थी हुन्छ भन्ने हुँदैन के, देख्नुभयो नि जस्तै उहाँ दिदीहरू एकदम मनकारी हुनुहुँदो रहेछ, कहाँ कहाँबाट खोजेर काटेर भयो भने लिएर आइदिनु आफ्नो पानीको पाइप। सकियो सम्पत्ति भइयो भुकाराम।
त्यसमै बस्यो
माथि अपलोड छ नि।
अब टक्क। And big thanks to my ब्रदर्सहरू है।
बिग thanks होइन
त्यो thank you
बिचमा के भन्यो त मलाई थाहा होला नि।
भाइ, बिग thanks होइन भाइ।
अब दाजुभाइ रक्स नि त नि अफरोडमा
यहाँबाट चाहिँ के देखिन्छ सबैलाई थाहा नि होइन।
भिखारीले बाइक कुदाएको
पानी पर्न लाग्यो के बेला त्यहाँनिरमा। ए मा हिँड्दै हिँड्दैन के
यो भिखारी माछाले यहाँ गाई खतरा रेस्टुरेन्ट छ कि तल।
झर्ना माला कस्तो होला रहेछ
यो कहाँ हो? हिँड न यताबाट मुजी औला यार, लास्टै छ यो बौलाकोमा।
ए यहाँ पो रहेछ त्यो प्लेनवाला त।
यहाँ हो त नि प्लेन। कस्तो यहाँ रोक्यो यार यो
अँ गान्डु साला।
के गर्छ
ल अब हामी यहाँ आइसक्यौँ। यहाँ हुनुहुन्छ दाईहरू, सन्ताहरू खुब मक्ख परिरहेको होलान् के अरे, मैले तिर्छु भनेर। तपाईँहरूलाई थाहा छँदैछ मैले के भनेछु र के गरेछु भनेर। त्यही हो, पर्न दिनुहोस् न मक्ख। मेरो पास त पैसा ही नहीं है बडे भैया भनिदिनु त हो। त्यहाँ टेन्सनै भएन। के छ दिदी, सन्चै हुन्छ? बाहिर ठाउँ खाली छ कि छैन आज? छैन होला, साधन तन्ने दिएको थिएँ। छ। ओहो ओहो, पछाडि त बवाल गीत बजिरहेको रहेछ के अरे। ल ठाउँ पनि खाली रहेछ ठ्याक्कै, यहीँ बस्नुपर्छ अब चट्ट लाएर। अब गीतले चाहिँ, यो गीतले चाहिँ डुबाउने भयो मलाई, अरू त केही नै होइन।
तल बस्छ
अब खुट्टा यस्तरी बस्ने पालो मेरो, खुब खुट्टा ढोगाउने भएको यो
भित्र नि
हुँदैन तल,
डुँडे। उता हाम्रो ठुल्दाई,
तल कता तल
ए तल
यता त्यहाँभन्दा यहाँ ठिक छ, यहाँ ठिक छ नि।
झर्दा बस्छ नि
र यहाँ चाहिँ खाजा खानाइराख्ने ठाउँ हाम्रो, यस्तो बवाल छ भ्यू पनि, आमामामा मरद छ त मरद। हाम्रो अमितजीलाई चाहिँ बोर लागे जस्तो छ। के भयो अमित सर?
के हो दाइ?
हाँसु पनि लगाएर होला, झ्याउ पनि लगाएर होला होइन, यस्तै हो। यता हेर्नु नि, यता अर्कोलाई फेरि
उतातिरै ठिक थियो होला। हामीलाई
सधैँ यस्तो भयो कस्तो फाइदा हुन्छ, 1 लिटर पेट्रोल दियो अनि टन्न खाजा खायो।
कहाँ 1 लिटरभन्दा 2 लिटर गइसक्यो।
2 लिटर गयो, 2 लिटरमा पनि टन्न खाजा त धेरै नै
सुन्नु त्यस्तो ठाउँमा त।
अँ सुन नि, मेरो आयो त माइनस इमा आयो।
मान्छे लसुन जस्तो सुनको कुरा गर्छ। अब त ढुक्क हो, टेन्सन छैन।
तेल निकाल्यो नि त्यहाँ लगाएर छोडिदिनु भाइ।
त्यही गर्नु होला है।
यहाँ त छोडे त निकाल्न झऱ्यो।
ठुलो कुरा अरे होइन, त्यहीँ कि त्यहीँ तल।
हुन्छ।
ल अहिले अझै फाइनल भएन।
गाइस तपाईँलाई बिचमा मैले के भनेको त्यो सुनेकै होइन क्या दाइले सुनाइदिनु। खाजा भनेको मैले फुल खाजाको तिर्छु भनेको, खाजाको पैसा तिर्छु भनेको एउटा, अब मैले यही हाफ प्लेट चाउमिनको तिर्दिन्छु, जे पनि तिर्दिन्छु।
अर्डर दियो नि त, अर्डर ल्याउ म दिन्छु।
अब त कुरा बुझ्यो नि कति घाँटी छ भनेर होइन।
अनसब्सक्राइब हानिदियो।
अहिले परुन्जेलसम्म त अझै भयो नि हुन्छ हजुर गरिरहेको थिएँ, अहिले आएर चाहिँ है प्रशान्त
औकात देखायो होइन आफ्नो औकात देखायो कि यसले हामीलाई।
जब अपने पे पड़ता है।
अब पऱ्यो भने चाहिँ खुट्टा ढोकाएर मात्रै है।
एउटा हुक्का चाहिँ छिटो पठाइदिइहाल्नु न,
चाउमिन गरौँ के अरे,
हस्, भनिसक्यो, रेडी हो।
चाउमिन
गाइज यहाँ ड्रागनको चाहिँ माथि सगरकोट जाने बाटो ड्रागनको
किनकि म छिटो निस्किहाल्छु कि।
अरे चाउमिन 2 प्लेट
चाहिँ खानेकुरा अति बवाल छ क्या। हाम्रो लगभग थर्ड
2 प्लेट चाउमिन र मोमो भन्नु अनि
अनि मोमो कति?
टाइम भइसक्यो होइन, थर्ड फोर्थ टाइम भइसक्यो, अति बवाल छ।
2 प्लेट मोमो, 2 प्लेट चाउमिन।
आज यिनीहरूको चाहिँ फर्स्ट टाइम हो।
2 प्लेट मोमो, 2 प्लेट चाउमिन।
कस्तो लाग्छ भन है खानेकुरा है।
Okay okay.
ऊ त विष्टजीले पनि के खान्छ ल अहिले खान्छु अनि त्यहाँबाट अनि खाना खाँदाखेरि चाहिँ भेट्नुहुन्न कि पेट दुख्छ फेरि, खाइसकेपछि भेटौँ।
यहाँको स्पेसल, अलवेज स्पेसल पोर्क त हो।
चिकन
बफ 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 नजानी लाग्यो।
मलाई आज चाहिँ यहाँ उहाँ ब्रदर एकदम मन पर्यो कि
त्यस्तो खास त्यो हो अरे, तर मेन चाहिँ नि तपाईँको त्यसले चाहिँ नि त्यो नकारात्मक कुराहरू तपाईँ त्योप्रति आकर्षण गर्छ कि त्यसले चाहिँ।
नकारात्मक चाहिँ यसलाई भन्नुभयो कि उहाँले, त्यही भएर यो मान्छे अलक्षिणा रहेछ कि, त्यही भएर योसँग हिँडेर पेट्रोल सकिएको मेरो मुर्दार रहेछ त, मुर्दारै रहेछ नि।
भनेको त्यस्तो हुन्छ अरे कि। त मैले हजुरको त देखेर पनि भर्खरै याद आयो कि।
यसले छक्का पारेर देखायो यार,
ओए अब यस्तो गरेर मात्र बाँकी छ तिमीले गरे हुन्छ।
तेरि यसले मुर्दार,
छक्का पारेर देखायो।
छक्का भएर देखायो त।
अब यस्तो मुर्दार भनेको अब छक्का भने यस्तै जस्तो मान्छे त्यस्तै सोच के, दलालहरूको दले दले सोच हुन्छ भनेको
अब अन्जनबाट अन्जनी हुन्छ अब त्यो
होइन अब रिङ्गे लगाइसकेँ म त छक्का।
त्यही हो।
बहिनीको नाम।
यो चाहिँ पोर्क सेको आयो मेरो, ढुँडु मोमो हान्दैछन् हाम्रो उज्जवल दाई, चाउमिन मोमो चाउमिन रमाइलो छ। के छ अमितजी ठिक छ? ल ठिक छ, ठिक छ। गाइसहरू अब चाहिँ हामी निस्किन लाग्यो। ल हेर्नुहोस् लास्टमा हाम्रो बिल पे गर्ने मान्छे को निस्किनु भयो भन्दाखेरि हाम्रो उत्सव दाई।
के हाल छ?
म त एकदम यहाँ अब
भाँडा माझ्ने मान्छे चाहियो बहिनी? यहाँ छ है खाली, यहाँ खाली है।
भाडा मान्छे ऊ त है
कति भयो अरे?
यस्तै 75।
1800।
जब दाई हो साथ में तो डरने की क्या बात है। ए मलाई बिल तिराउँछु भन्ने ठुल्ला यता हुनुहुन्छ।
खै पैसा चाहिँ तेरो
ठिक छ, जे छ राम्रै छ।
यहाँ 1800 हालिदिनु पऱ्यो अनि। ए नि हो।
सुशान्त केसीको गीत बजिरहेछ टक्क। ल खासा चाहिँ खान्छ आउनु होला चट्ट। यही सरङकोट जाने बाटोमै पर्छ, एकदम रमाइलो छ, शान्त वातावरण पनि। के के भन्छ त्यस्तै हो नि।
त्यही भन्नु होला नि, भनिहाल्छ।
ए यहाँ त चिल हो नि। सो अब चाहिँ हामी निस्क्यौँ, हाम्रो बिल पनि पे भइसक्यो, देख्नुभयो नि। मैले भन्थेँ नि बिचमा त्यही भइहाल्यो यहाँ। के गर्नु, यस्तै छ जिन्दगी।
खानाले उसलाई धेरै खानुपर्छ फेरि।
रमाइलो छ, रमाइलो छ, चक्क चक्क। दाइ चलाउने हो? दाइ जस्तो वरिष्ठ मानिसमा कहाँ चलाउनुहुन्छ बाइक साउबाट। त्यही हो, अब आजको भ्लग यति नै, भेटौँला अर्को शनिबार।